हेलो एभ्रिवान, सेवा नमस्ते, पनि स्वागत छ मिस्टर नाति भ्लगमा। आज चाहिँ म दुवासे पर सुर्काएर ठिक्क बनाइराख्नेछु। कुनै दिन चारो उसिन्नुपर्छ नि त, अनि सुँगुर चारो छ कि छैन अनि त्यो म हेरेर छ भने दिन्छु। अनि आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। हेर्नु साथीहरू, वा सो दामी यस्तो भ्यू भइरहेछ, देखिरहेछ। वा कति राम्रो। हेर्नु साथीहरू, त सेतो बादल कस्तो दामी देखिरहेछ। वाउ साथीहरू, कति दामी देखिरहेछ होइन नि। साथीहरू, म चाहिँ यहाँ गर्दैछु, यहाँ छ वाट्सएप चाहिँ म चाहिँ यसलाई सुर्काएर गर्छु। सुँगुरलाई चारो छ कि साथीहरू, चारो चाहिँ थोरै छ रहेछ, यति नै दिनु पऱ्यो, बोकै छ सुँगुर चाहिँ। साथीहरू, चारो पनि उसिन्ने बेला छैन चारो लगेको। साथीहरू, म चाहिँ चारो है छु, कति चिसो मौसम रहेछ साथीहरू, पानी पर्दैछ त। ओ my God, कस्तो बेला न बेला पानी पर्छ भने नि छु, लास्टै जाडो हुन्छ साथीहरू पानी पऱ्यो भने चाहिँ। साथीहरू, म चाहिँ जान्छु। मैले चाहिँ चारो सुर्काउनु भन्दा इम्पोर्टेन्ट चाहिँ के ठान्यो भने दाउरा सकिरहेको छ नि त, दाउरा पानी पऱ्यो भने चाहिँ छैन, त्यही भएर त्यतिको बारहरू काट्छु साथीहरू। म चाहिँ खुकुरी ल्याउनु गएर अब डोको पनि ल्याउनु पर्ने। साथीहरू, म चाहिँ गोटाउँदैछु यहाँ खुकुरी लगेर दाउरा काट्नु जानु पऱ्यो। अनि मेरो जुत्ता बाह्र पनि त्यही भएर चाहिँ धुनु पर्ने कतिवटा साथीहरू। घाँटी दुखेर मरेँ। साथीहरू, म चाहिँ अब जान्छु, खुकुरी पनि डोकोमा लगाइसकेँ। अनि म चाहिँ यहाँ परतिर त्यो बारहरू काट्छु छ नि त अलिअलि। हच्चु कति चिसो भयो, एक्कासी त घाम लाग्थ्यो नि त मजाले। साथीहरू, नान्चीभित्र काट्नु थियो। साथीहरू, यहाँ तलतिर चाहिँ छ दाउराले धेरै, त्यतै जान्छु म चाहिँ। साथीहरू, म चाहिँ हिँडेँ, यहाँ तल्लोमा देखिरहेको थिएँ दाउरा, सबै निकालेर काट्नु पऱ्यो।
साथीहरू यस्तै मैले फुल यो फुलेको देखाएको थिएँ नि, यो चाहिँ अहिले यस्तो हुन्छ यहाँनिर पुरा घेम्पा यस्तै यस्तो हुन्छ। So beautiful. साथीहरू यो त पहिलाको हो, के भन्छ बाख्राको खोरहरूको झारहरू काट्दै गरेर पुरै। साथीहरू म चाहिँ दाउरा निकाल्दैछु यहाँबाट। अब यहाँबाट कति निकाल्छु अनि भएन चाहिँ फेरि काट्छु, पल्लोतिर पनि छ थुप्रै नै दाउराहरू त। म के गर्छु भने पक्कै प्लास्टिक छ। कहाँ हो? साथीहरू मैले चाहिँ अब भुक्काएर यहाँ घाम लाग्दैछ फेरि अहिले चाहिँ। अघि चाहिँ दिनहरू ढुङ्गिरहेको थियो नि त, पानी छिराउँदै थियो, अहिले चाहिँ फेरि घाम लाग्दैछ साथीहरू। अनि साँच्चै मेरो चाहिँ लबर अघि पर फुकाएको थिएँ कि मैले भिडियो नखिची कोट्काएको थिएँ पानी तिर्खा लागेर। अनि मेरो लबर फुकाएर अप्ठ्यारो भएर पोका बनाएको छ चिम्टीले। साथीहरू म चाहिँ यहाँ दाउराहरू उता तान्दैछु। चाहिँ यहाँ अलिक कपाल जस्तो भइरहेछ, लास्टै गर्मी हुँदैछ साथीहरू अहिले चाहिँ। साथीहरू म चाहिँ दाउरा टुकाउन थालेँ अब। फोटो खिची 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 गरिदिउँ न माया मागो। ए कस्तो टुक्न ला हो।
भारी लाउँदैछु। साथीहरू, म चाहिँ भारी लाउँदैछु। ए खोक्नु। साथीहरू, मेरो चाहिँ भारी पुगिसक्यो। अब यति नै। उफ, गर्मी लागेर मऱ्यो, लास्ट अल्छी लाग्दैछ। यति छ भने पनि गरौँ न गर्छ। अनि यो ठुल्ठुलो दाउरा भएकोले होला। यो बिचमा चाहिँ कराउँदै बस्दैछ। उफ, साथीहरू, म चाहिँ गोटाइसकेँ। यो बिचमा के हेर्दैछ भित्र होइन, यसमा चाहिँ अहिले मैले बाहिर निकालेँ। कपाल हेर्नु, कपाल यहाँ, कपाल हेर बेबी पन्टु। ए माया भिरबाट हेर। है साथीहरू, म चाहिँ जिउनेसमा अब कटोरी फेरिदिन्छु, पिसाब फेरेछ। अनि एकछिन फकाउँछु। के माग्दैछ? के खाने हौ? भोक लाग्यो?